नेपाली कांग्रेसका केन्द्रीय सदस्यहरूले सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय सानेपामा केही दिनदेखि जारी केन्द्रीय समिति बैठकमा धारणा राख्ने सदस्यहरूले पार्टीका तर्फबाट सरकारमा सहभागी भएर मात्रै नपुग्ने भन्दै सरकारको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका हुन्। साथै उनीहरूले सरकारलाई जनमुखी र प्रभावकारी बनाउनका लागि प्रधानमन्त्रीलाई समेत आग्रह गर्नुपर्ने धारणा राखेका थिए। आइतबार सम्पन्न बैठकपछि प्रचार विभाग प्रमुख मिन विश्वकर्माले केन्द्रीय सदस्यहरूले जनतालाई प्रत्यक्ष महसुस हुने गरी सरकारको कामलाई प्रभावकारी बनाउनु पर्ने धारणा आएको जानकारी दिनुभयो। उहाँले निश्चित उद्देश्यका साथ बनाइएको गठबन्धनलाई निरन्तर अघि बढाउनु पर्ने धारणा कांग्रेसको रहेको बताउनुभयो। सरकारले गरेको ठिक कामलाई जनतामाझ पुर्याउनु पर्ने र सरकारको कमी कमजोरीका बारेमा औल्याउन सकिने उहाँको भनाइ छ। विश्वकर्माले अहिले गठबन्धनको सरकार भएकाले प्रधानमन्त्रीले सन्तुलित ढंगले लैजानुपर्ने र सन्तुलन गर्न नसके समस्या पर्ने जिकिर गर्नुभयो। सरकार ढल्ने र नढल्ने विषय सरकारको काम कारबाहीमा भर पर्ने भए पनि सरकार परिवर्तनमा कांग्रेसले फर्केर नहेरेको उहाँको भनाइ छ।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको आज तेस्रो दिनको बैठक सभापति शेरबहादुर देउवाको सभापतित्वमा पुनः प्रारम्भ भयो। बिहान 9 बजेदेखि सुरु भएको बैठक अहिले 1 बजे, भोलि फेरि 11 बजे हुने गरी स्थगित भएको छ। र आजको बैठकमा 3 दर्जन साथीहरूले आफ्नो विचार राख्नुभएको छ र विचार राख्ने साथीहरूले अधिकांशतः महासमितिको बैठकलाई कसरी प्रभावकारी बनाउने र भर्खरै सम्पन्न भएको जिल्ला स्तरका र स्थानीय तहसम्मका कार्यक्रमहरूको कतिको प्रभावकारी रह्यो, कस्तो रह्यो भन्ने बारेमा उहाँहरूको समीक्षा रह्यो। र सँगसँगै अहिले समसामयिक राजनीतिका बारेमा, मूल्यवृद्धिका बारेमा, सुशासनका बारेमा र जनताले भोगिराखेका विभिन्न दैनिक जनजीवनका समस्याहरूका बारेमा प्रभावकारी ढङ्गबाट केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू राख्नुभएको छ र उहाँहरू सबैको धारणालाई समेटेर सम्भवतः हामी भोलि अपराह्नमा बैठक सम्पन्न गर्नेछौँ र ती विषयहरूलाई समेट्ने क्रम जारी नै छ। जस्तै हामीले अस्तिकै दिन मात्रै पनि 5 गते शिक्षक आन्दोलनलाई नेपाली कांग्रेसले मुख्य बुँदाको रूपमा लिएको थियो र त्यही आन्दोलनलाई सम्बोधन गर्नका लागि पहिलो निर्णय शिक्षकका समस्याहरूलाई लिएर आन्दोलनमा उत्रेका शिक्षकहरूको माग सम्बोधन गर्न हामीले सरकारसँग आग्रह गर्यौँ, अपिल गर्यौँ र त्यसलाई संसदबाट परिमार्जन संशोधन गरेर सबै मागहरूलाई सम्बोधन गर्ने प्रतिबद्धता पनि जाहेर गरेर हामीले एउटा निर्णय निकालेका छौँ। र तिनै निर्णयहरू जस्तै गरी अहिले केन्द्रीय कार्य समितिका बैठकहरूमा दिनानुदिन विषयवस्तुहरूको उठान भइराखेको छ। बैठक निरन्तर छ। भोलि पनि 11 बजे बैठक पुनः प्रारम्भ हुन्छ। मूल कुरा के हो भने अहिले यो गठबन्धनको सरकार छ। यो गठबन्धन सरकार बनाउनका लागि मात्रै थिएन। जति बेला नेपालका तत्कालीन सरकार प्रमुखले संविधान उल्लङ्घन गर्ने, सुशासनका नाममा भ्रष्टाचार र कुशासन व्याप्त अवस्था थियो, त्यो बेला त्यही पार्टीका नेताहरूले समेत पनि विद्रोह गरेर बाहिर सडकमा आएर बनाएको गठबन्धनले चुनावमा सँगसँगै भाग लिने, गठबन्धन गरेरै भाग लिने र चुनावपछि पनि त्यही गठबन्धनको सरकार बनाएका हौँ। त्यसैले यो निश्चित उद्देश्य तयार गरेर बनेको गठबन्धन भएको हुनाले यो गठबन्धन निरन्तर अगाडि जानुपर्छ भन्ने नेपाली कांग्रेसको वर्तमान धारणा छ। अब सरकारले गरेका कुरा चाहिँ नेपाली कांग्रेस पनि सरकारमा भएको हुनाले सरकारको आलोचनै गर्नुहुन्न भन्ने होइन, सरकारका ठिक कामहरूको चाहिँ प्रशंसा गर्ने, जनसमक्ष पुर्याउने र सरकारले गरेका केही त्रुटिहरूलाई कडा रूपमा थाहा पाउने गरी औँल्याउनु यो बैठकको पनि उद्देश्य हो। त्यसैले बैठकमा बोल्ने साथीहरूले सरकारका केही कमी कमजोरीहरू जहाँ जनताका दिनानुदिन पुर्याउनु पर्ने सेवा छ, त्यो सेवा ढिलो भयो भन्न उहाँहरूले पाउनुहुन्छ भन्नुभएको छ। सरकारका शान्ति सुरक्षाका सवालमा नेपाली कांग्रेसकै सहमहामन्त्री माथि दिन दहाडै सार्वजनिक स्थलमा काठमाडौँको मुटुमा खुकुरी प्रहार भएको छ। त्यसै गरी नेपाली कांग्रेसका थुप्रै नेताहरूमाथि ठाउँ ठाउँ आक्रमण भइराखेको छ। भ्रष्टाचारका नाममा पक्राउ गर्दा अथवा कारवाहीको नाममा नेपाली कांग्रेसका नेताहरूमाथि अलिकति छुट्याएर आफ्नालाई जोगाएर र कांग्रेसकालाई अलिक होच्याएर अलिक बदनाम गर्ने ढङ्गबाट पनि आयो भनेर जब केन्द्रीय सदस्यले राखिरहनु भएको छ भने त्यसलाई स्वाभाविक रूपमा हामी लिन्छौँ। त पार्टीको धारणा भोलि निर्णय गर्ने बेलामा हामी साझा धारणा बनाउँछौँ। तर यो एजेन्डा नभएको हुनाले मलाई लाग्छ यसले चर्चा मात्रै पाउँछ। होइन, लोकतन्त्रमा सरकारको जहिले पनि सरकारका कुर्सीका तिनवटा मात्रै खुट्टा हुन्छन्।
भनेको सन्तुलन गरेर सरकारको प्रमुख बस्नुभयो भने तिनवटा खुट्टामा पनि सरकार चल्छ, तर सन्तुलन गुम्यो भने तिनवटा खुट्टाको कुर्सी ढल्छ। त अहिले गठबन्धनको सरकार भएको हुनाले प्रधानमन्त्रीले यसलाई सन्तुलित ढङ्गबाट अगाडि लैजानुपर्छ। होइन म त चारै खुट्टा भएको कुर्सीमा छु भनेर अलिक मस्तसँग बस्न खोज्नुभयो भने त्यो अलिक असन्तुलन हुन्छ र त्यो ढल्न सक्छ। तर हामीलाई के विश्वास छ भने यो गठबन्धन समयको माग, जनताको माग र राजनीतिक परिवेशले माग गरेको हुनाले यति साना कारणले, सानातिना विषयले यो सरकार ढल्दैन र प्रचण्ड सरकार प्रधानमन्त्री फर्किएपछि भनौँ वा नफर्किए पनि फर्किनु र नफर्किनुसँगको कुरा जोडिँदैन। यो सरकार ढल्ने र नढल्ने विषय चाहिँ राष्ट्रिय राजनीतिको विषय हुन्छ, सरकारका काम कारबाहीका विषय हुन्छ, सुशासनको विषय हुन्छ, सरकारले लिने नीतिका बारेमा हुन्छ। यी यावत विषयमा हामी सरकारको ध्यान आकर्षण गराइराखेका छौँ। अहिले सरकार परिवर्तनपट्टि कांग्रेसले फर्केर हेरेको पनि छैन।
त्यस्तै केन्द्रीय समिति बैठकमा महासमिति बैठकको प्रभावकारिता, पार्टी कार्यक्रमको समीक्षाका साथै समसामयिक विषयमा धारणा राखेको विश्वकर्माले जानकारी दिनुभयो। केन्द्रीय कार्य समिति बैठक सोमबार पुनः 11 बजे बस्ने कांग्रेसले जनाएको छ।